पछिल्लो 24 घण्टामा थपिए 8286 जना कोरोना संक्रमित, थप 53 जनाको मृत्यु। काङ्ग्रेस संसदीय दलको निर्णय, ओलीलाई विश्वासको मत नदिने, अरू दललाई पनि विपक्षमा उभिन आग्रह। चितवनमा मात्र पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 14 जनाको मृत्यु। संवैधानिक परिषदको बैठकमा नजान दाहालको अनुरोध। प्रतिनिधि सभाका 26 सांसदमा कोरोना संक्रमित। पत्रकार दिनेश दाहाल कोरोना संक्रमितकै कारण मृत्यु। नारायणहिटी अस्पतालमा आइपुग्यो 150 भाइरस रेमडेसिभिर। काङ्ग्रेस संसदीय दलको बैठक बस्दै प्रतिनिधि सभाको बैठकको रणनीतिबारे छलफल हुने। प्रधानमन्त्री ओलीले बोलाएको संवैधानिक परिषदको बैठकमा देउवाले भाग नलिने आदेश। परीक्षा केही दिनमै सुचारू हुने। चर्चित पत्रकार रवि लामिछानेले नेपाली राजनीतिपछि पोखे आक्रोश, आफू केही समयमै राजनीतिमा आउने। नेपालको छिमेकी देश भारतमा एकै दिनमा 4 लाख भन्दा बढी मानिस कोरोना संक्रमित। एकै दिनमा कोरोना संक्रमितकै कारण 3500 जनाले ज्यान गुमाए। भारतमा रहेका नेपालीलाई सुरक्षित बस्न नेपाली दूतावासको आदेश। नेपालमा पछिल्लो एक हप्ता यता भुसको आगोसरी फैलियो कोरोना। कोरोना संक्रमित र मृत्युदर ह्वात्तै बढेपछि बागमती किनारमा शव जलाउनेको घुइँचो। तरकारी, नुन, तेल, चामलमा कालो बजारी। रवि लामिछाने र दीपक बोहराले पोखे फेसबुक मार्फत आक्रोश। कोरोना संक्रमित र मृत्युदर बढेपछि भोलिदेखि यी जिल्लामा कडा लकडाउन हुने। कडा निषेधाज्ञा उल्लङ्घन गर्नेलाई 6 महिना जेल र 50,000 जरिमाना तोक्ने सरकारको आदेश। बन्दा बन्दरीमा कालो बजारी गर्न नदिन सरकारी अनुगमन टोलीले छानबिन गर्ने। अब बाँकी पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ हाम्रो च्यानल हिउँचुली खबर टिभीमा। दर्शकबिन, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार हेर्न पनि नछुट्नुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन, अब बाँकी पुरा समाचार। दर्शकबिन, भोलि बैशाख 26 गते भोलि दिनभरका महत्त्वपूर्ण खबरहरू कोरोनाबाट सुरु गरौँ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट 8287 जनामा संक्रमित भएका छन् भने स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालयले शनिबार दिएको जानकारी अनुसार विभिन्न जिल्लामा प्रयोगशालामा गरिएका 17,315 PCR परीक्षणबाट 8,287 जनामा कोरोना संक्रमित पुष्टि भएको हो भने यो सँगै नेपालमा कुल संक्रमितको सङ्ख्या 3,85,890 पुगेको छ। यस्तै सोही अवधिमा 53 जनाको मृत्यु भएको छ भने मन्त्रालयको तथ्याङ्क अनुसार यो समेत गरी मृतकको सङ्ख्या 3,632 पुगेको छ। 24 घण्टामा एजेन्ट कृषि विधिबाट गरिएको 995 परीक्षणमा 131 जनामा पोजिटिभ देखिएको छ। पछिल्लो 24 घण्टामा मात्र 3,370 जना डिस्चार्ज भएका छन् भने हालसम्म निको हुनेको सङ्ख्या पनि 2,92,765 पुगेको छ। दर्शकबिन, पछिल्लो एक हप्ता यता चितवनमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या पनि बढ्दो रहेको छ। शनिबार चितवनमा कोरोनाबाट 14 जनाको मृत्यु भएको छ भने चितवनमा यो सङ्ख्या अहिलेसम्मकै धेरै हो। यस अवधि यता बुधबार 10 जनाको मृत्यु भएको थियो भने चितवन स्वास्थ्य कार्यालयले दिएको विवरण अनुसार चितवनका अस्पतालमा 12 जनाको मृत्यु भएको हो भने 1 जनाको घरमै र 1 जनाको बाटोमै ज्यान गएको थियो। मृत्यु भएका मध्ये 8 जना चितवन जिल्लाका संक्रमितहरू हुन् भने स्वास्थ्य कार्यालय अनुसार भरतपुरको सरकारी अस्पतालमा उपचार गराइरहेका मध्ये 6 जनाको मृत्यु भएको छ भने तीमध्ये 4 जना चितवनका हुन् भने 2 जना नवलपुरका रहेका थिए। कार्यालयले जनाएको छ भने भरतपुरको पुरानो मेडिकल कलेज शिक्षण अस्पतालमा चितवन, नवलपरासी र दाङका एक एक जना गरेर कुल 3 जना संक्रमितले ज्यान गुमाएका छन्। चितवन मेडिकल कलेजमा को परीक्षण अनुसार अर्घाँची चितवनका 1 जना र संक्रमितको ज्यान गएको छ भने भरतपुर रहेको बीपी कोइरालामा मेमोरियल क्यान्सर अस्पतालमा पनि 1 जनाको मृत्यु भएको सँगै यो लगतै नेपाल चितवनमा 15 जनाको मृत्यु भएको छ।
दर्शकबिन,
पछिल्लो केही समय यता नेपाली राजनीतिमा निकै किचडो र खतपत मचिएको छ भने यसै क्रममा काङ्ग्रेस संसदीय दलको निर्णय ओलीलाई विश्वासको मत नदिने र अरू दललाई पनि विपक्षमा उभिन आग्रह देउवाले गरेका छन्। प्रमुख प्रतिपक्ष काङ्ग्रेस संसदीय दलको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिने निर्णय गरेको छ भने कांग्रेस सभापति शेरबहादुर देउवाले सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रतिशोध साध्ने संख्या बनाएको आरोप लगाएका छन्। शनिबार संघीय संसद भवनको लोप्से हलमा बसेको पार्टी संसदीय दलको बैठकमा सभापति देउवाले यस्ता कुराहरू बताएका थिए। दर्शकबिन, यसै क्रममा संवैधानिक परिषदको बैठकमा नजान पनि दाहालले पनि अनुरोध गरेका छन्। नेकपाका केन्द्र अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबारका लागि बोलाएको संवैधानिक परिषदको बैठकमा नजान पनि सदस्यहरूलाई आग्रह गरेका छन्। परिषदले आइतबारको बैठक स्थगित गर्न पनि दाहालले प्रधानमन्त्री ओलीलाई सुझाव पनि दिएका थिए। दर्शकबिन, यसै क्रममा कोरोना खोप आयात विदेशीको व्यवस्था कि कमजोर कूटनीतिक पहलबारे अझै कुनै जानकारी नआएको बताएका छन्। प्रतिनिधि सभाका 26 सांसदलाई कोरोना संक्रमित भए लगत्तै अब बैठकहरू स्थगित हुने पनि बताएका छन्। संघीय संसद प्रतिनिधि सभाका 26 सांसदलाई कोरोना संक्रमित भएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदको विश्वास आफूमा रहेको परीक्षण गराउनका लागि वैशाख 26 गते बोलाएको प्रतिनिधि अधिवेशनमा अघि संघीय संसद सचिवालयले गराएको PCR परीक्षण र सांसदहरूले व्यक्तिगत रूपमा गरेको परीक्षणबाट उक्त संख्यामा सांसद कोरोना संक्रमित पाइएका थिए। दर्शकबिन, यसै क्रममा पत्रकार दिनेश दाहालको कोरोना संक्रमणबाट आज मृत्यु भएको छ भने आज नेपालीका चर्चित पत्रकारको पनि मृत्यु भएको छ। नारायणहिटी अस्पतालमा आइपुग्यो 150 भाइरल भेन्टिलेसन। कोरोना संक्रमणको दोस्रो लहरमा समेत हटस्पट बनेको वीरगञ्जमा रेमडेसिभिर औषधि पठाइएको छ भने वीरगञ्ज स्थित नारायण अस्पतालमा प्रशासनले अस्पतालमा शनिबार 150 भाइरल रेमडेसिभिर पनि पठाएको छ। दर्शकबिन, यसै क्रममा नेपालमा केही समय यता कोरोनाकै कारण रोकिएका परीक्षाहरू अब भोलिदेखि पुनः सञ्चालन गर्न शिक्षा मन्त्रालयले पनि जनाएको छ। दर्शकबिन, परीक्षा सुरक्षित तरिकाले गर्न पनि निर्देशन गरेको छ। दर्शकबिन, पछिल्लो एक हप्ता यता नेपालमा भुसको आगोसरी फैलिएको छ भने कोरोना भाइरस कोरोना संक्रमितका कारण मृत्युदर ह्वात्तै बढे लगतै बागमती किनारमा शव जलाउनेको पनि घुइँचो लागेको छ भने यतिखेर बन्दाबन्दीमा तरकारी, नुन, तेल, चामलमा व्यापारीले आफू खुसी मूल्य गरेका छन् भने कालो बजारी गरिरहेका छन्। सरकारले यस्ता कालो बजारी गर्ने व्यवसायीलाई सरकारी अनुगमनले छानबिन गरी कडा कारबाही गर्न पनि आदेश लगाएको छ। दर्शकबिन, कोरोना संक्रमित मृत्युदर रोकथाम गर्नको लागि सरकारले भोलि 26 गतेदेखि कडा लकडाउन र देशभर सङ्कटकाल लगाउने र दसैँसम्म लकडाउन लम्बाउने पनि जानकारी दिएको छ। दर्शकबिन, चर्चित पत्रकार रविन लामिछाने अब राजनीतिमा आउने आक्रोश पोकेका छन् भने नेपाली राजनीतिमा निकै खचपच भएको पनि बताएका छन्। दर्शकबिन, नेपालको छिमेकी देश भारतमा एकै दिनमा 4 लाखभन्दा बढीमा मानिसमा कोरोना संक्रमित फैलिएको छ भने 3500 भन्दा बढी मानिसले ज्यान गुमाएका छन् भने भारतमा रहेका नेपालीलाई सुरक्षित बस्न नेपाली दूतावासले पनि अपिल गरेको छ। दर्शकबिन, अब केही समयका लागि हवाई उडान पनि बन्द भएका छन् भने वैशाख मसान्तसम्म नेपाल वैदेशिक रोजगारमा जाने सबै श्रमिकलाई अब सरकारले रोकथाम पनि लगाएको छ। बन्दाबन्दीमा कालोबजारी नगर्न पनि आदेश गरेको छ भने अस्पतालहरूमा निजी अस्पतालले शुल्क तोकेभन्दा बढी लिएमा कडा कारबाही गर्न पनि शिक्षा मन्त्रालयले बताएको छ। दर्शकबिन, यस्तै फरक फरक खालका समाचार हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सक्दो सेयर गरिदिनु होला। जय नेपाल।